नमस्ते, welcome back to my channel random vlog. झरनाको भ्लग आउँदैछ फेरि यो सिजन पनि। लास्ट टाइम हामी धेरै झरना गयो, सर्सिङ गयो, लौके गयो, कता कता गयो है, तिन धारे पनि गयो। यसपालि हामी फेरि सुरुवात गर्दैछौँ। यसपालि हामी जाँदैछौँ जलजले झरना, अहिले चाहिँ महावीर झरना भन्दो रहेछ। त्यो चाहिँ अब तौथलीमा छ, यता बाह्रबिसेको छेउतिर। हामी को को हुन्छ भन्दाखेरि मिज्जू, कृष्ण, बाबु, बाबुको जोडी, अनि मिज्जूको एउटा साथी छ, म भइहाल्छ। हेर्नु होला है कस्तो हुन्छ हाम्रो भिडियो, रमाइलो गर्नु होला। र अनि बाटो लोकेसन पनि अब त्यहाँ खासै मान्छेहरू गइँदैन, त्यो टाढा भएर म बाटोहरू डिटेल हिसाबले हालिदिन्छु, हेर्नु होला। ल मिज्जू, हामी अब फेरि अस्तिको सिजनमा हामी कतिवटा झरना 5-6वटा गयो।
हजुर,
यो पालि पनि अब सुरुवात भयो, तर पहिला जस्तो चाहिँ हुँदैन, किनकि जानुपर्ने झरना धेरै गइसक्यो हामी।
सुरुवात आजदेखि हुन्छ। अब
यहाँ मिजु छ, मिजुको भतिज छ, एउटा म्यान छ, यहाँ नवविवाहित जोडी छ है।
अब सैलुङ जाने हो क्या? अब नेक्स्ट राइड सैलुङ।
अब के गर्नु, अनि हाम्रो उसलाई साथी हाम्रो भान्जी पनि जाँदैछ है।
युट्युबमा आउने भयो।
ओके, फाइनली हिँड्यो जलजले महावीर झरना है, जुन चाहिँ रहेको छ बाह्रबिसेभन्दा माथि यता तौथली। तौथली बजार त म पुगिसकेको हो, तर त्यो झरना चाहिँ अलिक भित्रभित्र कता छ, जाँदैछौँ हामी। कतिजना भयो त थाहा भएन, तर म नाम लिँदाखेरि मनोज क्यान्सल भइहाल्यो, म अनि हाम्रो बाबु, बाबुको जोडी, बहिनी भइहाल्यो, अनि भान्जी, कृष्ण अनि मिजु र मिजुको भतिज है। हामी यतिजना छौँ। म चाहिँ अहिले मनोजकोमा अब स्पिकर बजाउनु पऱ्यो नि त जङ्गलतिर, अनि त्यो लिन जाँदैछु। त्यसपछि हामी सबैजना भेट भएर नगरकोट कुन्दाबेसी हुँदै जान्छ है। त्यो झरनामा खासै मान्छेहरू गएको त देखेको छैन मैले। अब बाटोको कन्डिसन कस्तो छ हेर्नलाई मैले भ्लग युट्युबमा सर्च गरेको कुनै 5 वर्ष, 2 वर्ष, 10 वर्ष अगाडिको भिडियोहरू मात्रै रहेछ है। सर्ट भिडियोहरू चाहिँ रहेछ, तर त्यसमा डिटेलिङ चाहिँ छैन। बरु त्यही भएर मेरो भिडियोमा हेर्नु होला बाटो कस्तो छ, पुरै डिटेल म तपाईँहरूलाई हालिदिन्छु। जानै पर्ने ठाउँ एकदम रमाइलो छ त्यहाँ। अब डेभलपमेन्टहरू केही भइरहेछ, त्यो पहिलाको हेरेर त्यो फोटोसोटो खिच्नलाई सानसानो टावरहरू बनाएको छ।
कताको यात्रा हाम्रो कृष्ण?
खै यार केटाहरू कता लाने भने म कहाँ जाँदै थिएँ यार, बिचबाट म ताने।
को यो गुन्डिने हो?
हामी यहाँ फलीमा आइसकेको है। फलीमा ठ्याक्कै भएको छ, हाम्रो भान्जी आएको छ, भान्जीको इन्ट्री भएको छ शानदार तरिकाले। पारिपट्टि बाबुहरू छ, बाबुहरू त्यहाँ छ, बाबु र उसको जोडी। यता एउटा भतिज छ, एकटा रेनकोट किन्दैछ यहाँ। रेनकोट चाहियो नि बर्खाको बेलामा है।
But it's too late now. I remember you and me, and how careless we could be.
Yeah. All day and all night.
चट घोडा चट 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 घोडा चट चट। लाइफमा घोडा चाहिँ एकचोटि चढाएको छु है म सैलुङमा हुँदाखेरि, डराएको नानीहरू। हामी साँखु कट्यो, अब यो नगरकोटको जङ्गल हो, सर जाँदैछौँ। 4वटा बाइकमा हामी 1 2 3 4 5 6 7जना भएको छु है, 7जना भएको छु। खाना हामी खाडी चौर या त बलेफी कता हुन्छ त्यता खान्छौँ। हामी चाहिँ यो नगरकोट आइपुग्यो। नगरकोटबाट चाहिँ हामी ओह्रालो झर्दैछु है। उता सिधै गयो त भक्तपुर पुग्थ्यो। यो भनेको कुन्दाबेसी जाने बाटो, कुन्दाबेसीबाट 0 किलो निस्किन्छ। त्यसपछि दोलाल घाट हुँदै हामी त्यही बाटो हिँड्छौँ है त। थाहा नहुने साथीलाई भने है मैले यो चाहिँ।
Careless we got. It's too late now. I remember you and me, and how careless we could
It's too late now. I remember everything and how careless.
Dolalghat आइपुगेको अवस्थामा कति बज्यो थाहा छैन, घडी सडी मोबाइल गोजीमा है।
कति बज्यो अहिले म भन्छु। खाना खाने ठाउँमा चाहिँ अब खाना कहाँ खाउँ भइरहेछ। ओ राइडर राइडर, खाना कहाँ खाने बाबु? उसलाई सोधेको उसलाई खै भन्छ। सायद मैले नै डिसिजन गर्नुपर्छ होला कता खाने। अब यहाँबाट हामी राइट बन्देउ है, बन्देउ यो। अब यहाँबाट चाहिँ सिन्धुपाल्चोक सुरु, काभ्रे सकियो। बलेफी गाउँपालिका पनि भनिन्छ है यो पुल। यहाँबाट जुगल जाने बाटो है यो, जुगल हिमालतिर जाने बाटो हो। यताबाट पुरा पिच भएको छ अहिले बाटो।
We were so loud, we were so proud, we had no doubts. Weekends and weekdays, we'd spend our own way. We were careless, we were fearless, we were reckless, time was precious. We love to waste time, whiskey and wine, drinking all night.
ओ मेच्यु, गर्मीमा आएर खाना खाना
यस्तो शीतल भएर त्यहाँ गर्नु
शीतल भएको छ। यहाँ एसी छ त, खतरा एसी। भान्जी भान्जी नै आए है, सोच्दै नसोचेको।
जहिले म चाहिँ सोच्दै नसोचेको।
पहिला पनि कहाँ रे, कहाँ जाँदा त्यस्तै भएको थियो, कालीचौर जाँदा।
कालिम्पोङ।
कालीचौर नदी पनि जान्थ्यो।
खाना खाउँ ल। यो खाडी चौरभन्दा अलि वर अँधेरी भन्छ होला सायद होइन, त्यहाँ हामी खाना खाँदैछौँ।
म जाँदैन उसलाई फोन गरेपछि मैले खाएँ ल।
1 बज्यो होइन यहाँ अहिले केटा हो, ठ्याक्कै 1 बज्यो।
ल खाएँ ल।
अब 2-3 बजे पुग्सक्यो हामी त्यो झरनातिर।
ल हामी खायौँ।
A few minutes later.
ल खाडी चौरमा खाना खाएर 3 घन्टा लागेको छ हामीलाई। 10 बजी हिँडेको, 11, 12, 1, 3 भान्जी आऊ ल। 3 घन्टा लागेछ हामीलाई। हेर्नुहोस् ठिक छ, छोरी मान्छेहरू छ, आरामले जाने, हतार नगर्ने। उता गएर 1 घन्टा मजाले बिताउनु पाए भइहाल्यो नि। भान्जी आऊ। अब यो खाडी चौर कटेर यता माथिबाट पनि छ बाटो है, खाडी चौर कटेर कि कहाँ कटेर, तर हामी त्यताबाट नजाने। त्यताबाट गयो भने चाहिँ एकदमै उकालो अफरोडहरू भेटिन्छ। त्यही भएर हामी खाडी चौरको पुल कटेर मुडे जाने बाटोमा गएर पाखर, ठुलो पाखर हुँदै सिलढुङ्गा छ, सिलढुङ्गाबाट चाहिँ देब्रे बाटो छ, ओह्रालो अफरोडै हो त्यो पनि है। पिच त गर्नुपर्ने हो, त्यो भयो कि भएन थाहा भएन। त्यही बाटो हामी फलो गर्दै जान्छौँ। काचुकुचु खाजाहरू त लानुपर्ने हो खासमा यतैतिर। काचुकुचु केही लैजाऊ न त्यहाँ चौरमा गएर खानालाई त, माथितिर पाउँदैन। त्यहाँ चौर देखाएको थियो त्यो झरनामा होइन, यस काचुकुचु खानालाई यो चाइनिज आइटमहरू हेर्नुहोस् है, खाडी चौरमा यस्तो यस्तो यो चाइनिज आइटमहरू टन्नै पाउँछ। खै के के लियो? यो केक पनि लैजाउँ है भान्जी, तर यो बढी हुन्छ। यो एउटा यो हालिदिनु ल, हामी भरे कुण्ड जाँदाखेरि खाएको थियो कि यो तितौरा छ। ए ल भान्जी तितौरा यो एउटा लाने हो, धेरै नलाने के? ल खाडी चौरको पुल यही हो, जिरी मुडे सैलुङ जाने। ओहो कलर गरेछ अहिले चाहिँ पहेँलो। आइच खोला हेर्नु न, खोला कत्रो ठुलो, आमामामामा आमामा खोला त डेन्जर। ओए ओए भाइ, ओ भाइ राम्रोसँग चला नव जोडीहरू। यस्तो घाम चर्किया छ, भरे पानी पर्नलाई अब भरे सायद रुझेरै घर जानुपर्ने हुन्छ हामी। OMG धेरै टाढा लाग्यो यार, धेरै टाढा। काठमाडौँबाट यो झरना आउनलाई चाहिँ धेरै टाढा, 3 साढे 3 घन्टा भइसक्यो। ठुलो पाखर भर्खर है, ठुलो पाखरपछि चाहिँ माथि अलि माथि सिलढुङ्गा आउँछ, त्यहाँबाट चाहिँ ओह्रालो झर्ने हो तौथलीको लागि। तौथली जाउँ जाउँ सिलढुङ्गा बजार पुग्नुपर्ने पारी डाँडामा है। अब यहाँबाट पनि कति लामो बाटो छ, एक लाग्छ होला आधा घन्टा त है। तौथली बजार चाहिँ यतै हो। त्यो बजार पुगेपछि चाहिँ कहाँनिर हो झरना थाहा भएन, सायद यसकै पछाडि होला है। Let's see, खोज्दैछौँ। उता बाह्रविसे साइडको ठाउँबाट आयो भने चाहिँ फेरि नन स्टप उकालो छ कि उताबाट आउँदाखेरि अफरोड होइन एकदमै बिग्रेको, त्यही भएर यता सिलढुङ्गा पिचै पिच भइहाल्यो होइन। अब यहाँ यो ढलान चाहिँ कहाँसम्म थाहा छैन। इभी गाडीहरू पनि गुडिरहने ठाउँ भनेपछि यता बाटो राम्रो पक्कै पनि छ, अफरोडै भए पनि है। त्यही त्यहाँ पारी पुग्नु छ यार। खाडीचौरबाट सिलढुङ्गा हुँदै हामी लगभग 3 किलोमिटर त आइसक्यो होला है। यता अझसम्म पिचको पिच रोडै देखिरहेको छु। सिलढुङ्गाबाट तल झर्दा पनि बाटो एकदम राम्रो छ। तलबाट चाहिँ अब एकदम उकालो, तर 15 किलोमिटरमा आइपुग्छ उताबाट चाहिँ है। अफ रोड एकदम भएको भएर मैले यो बाटो रोजेको साथीहरूसँगलाई। 45 मिनट भएछ खाडी के अरे खाडीचौरबाट चाहिँ 45 मिनटमा यहाँ आइसकेको छु। अझै 2 किलोमिटर जति होला बजार पुग्नलाई तौथलीको। अनि तौथलीको बजारबाट चाहिँ फेरि 2-3 किलोमिटरै छ अरे ओह्रालो। केटाहरूमा जोस जाँगर देखिएको छैन, किनकि अब टाढा एकदम टाढा पऱ्यो नि त। अब हामी लगभग सर्सिङ झरना गएको जति नै टाढा भइसक्यो। तर सर्सिङ झरनाको त कुरै नगरौँ, अफरोडमा त है यति खतम छ। त्यहाँको पालिका अब कुन पालिका हो त्यो, बाटो चाहिँ पुरै ढलान गरिदिनु पर्यो सर्सिङलाई है। तपाईँहरूको निम्ति भन्दैछु म, एकदम फलिफाप हुन्छ कि त्यहाँको स्थानीयको लागि चाहिँ त्यो बाटो राम्रो राम्रो बनायो भने, किनकि त्यो झरना एकदम सुन्दर छ क्या। आहा, ल यहाँ पनि झरना रहेछ, एउटा फोटो त खिचिहाल्छ मैले, खिच्नु परिहाल्यो। ल बिचमा यस्तो यस्तो रमाइलो भनौँ न, अब रमाइलो मानौँ। केटाहरू यहाँ छ पुरै थकानमा। ठाउँ चाहिँ जे होस् ठिक छ, बाटो एकदम राम्रो छ, तर एकदम लामो भयो काठमाडौँबाट आउनेलाई चाहिँ। बाटो त यस्तो छ पिच नभए पनि, तर कति किलोमिटर त पिचै थियो है भान्जी। जस राम्रो छ यो बाटो, बब्बाल छ। अब झरना कहिले पुग्ला जस्तो भइरहेछ। लगभग नजिक नजिक आइसकेको छ हामी झरनाको नजिक है। सानतिनो खोलाहरू देख्न सकिन्छ। अब ओह्रालो सक्यो, अब उकालोको बाटो यस्तै हो। झरना जहाँ जहाँ झरना छ बाटो यस्तै हुन्छ है। ए आयो त नजिकै रहेछ, यहीँ त रहेछ झरना। ए ल ल यही हो झरना, त्यस्तो ठुलो नभए पनि जो सुन्दर छ है यो झरना। मैले भिडियोतिर हेर्दाखेरि चाहिँ ओहो झरना हेर्नुहोस् है, निकै पातलो रहेछ झरना तर यार। झरना हेर्नुहोस् है, यो जलजले महभिर झरना अहिले नामकरण गरेछ। यो महभिर भन्नाले पुरानो नाम त जलजले हो। हामी आइसकेका छु काठमाडौँदेखि लगभग 3-3.5 घन्टा लाग्यो हामीलाई है। बाटो ठिक छ यो त, यो खाडी चौरबाट चाहिँ माथि आएर सिलढुङ्गादेखि आउनुहोस् तपाईँहरू, पुरै पिच रोड, थोरै मात्रै अफरोड हुन्छ है। जुगा होला है जुगा।
यो मौरीको चाक होइन, आमामाम कति हो आइपुग्यो होइन त? कस्तो लाग्यो त कृष्ण? महावीर पुन झर्ना। योभन्दा त बरु यो यता ठुलो छ नि पानी, यो त के भने जाने ठाउँ छैन होला, नत्र यो चाहिँ ठुलो रहेछ, खोला पनि ठुलो छ यहाँ।
यार। तर यो झरना त्यस्तो ठुलो त होइन, तर सुन्दर छ है, आनन्द उठाउँछ नि त यहाँ, चौर ठुलो छ, अब
राम्रो छ, राम्रो छ। अरू ठाउँभन्दा यता त धेरै अब यो झर्ना चाहिँ बरु ठिक छ।
त्यो झरना एकदम बाक्लो ठुलो छ त्यो, त्यहाँ त जान अब हेरौँ योपालि सकिँदैन। हेर कृष्ण, हामी लगभग 3-3.5 घन्टा 4 घन्टा लाग्यो है हामीलाई।
4
अब केटै केटा मात्र भयो त
1 2 3 4
एकदम फास्ट आउँथ्यो हामी।
4 घन्टा।
ठिक छ ल, दामी छ यार। यही हो अघि भनेको झरना, यो चाहिँ बाक्लो छ है, जुन यो खोलामा आएर मिसिएको छ।
तर हामी आएको चाहिँ यो झरनाको लागि है। रमाइलो छ है, रमाइलो छ, एकदम रमाइलो छ ठाउँ चाहिँ। जस फ्यामिलीसँग आउँदा चाहिँ एकदम रमाइलो हुन्छ, तर काठमाडौँवासीहरूलाई चाहिँ एकदम टाढा हुन्छ। यतै सिन्धुपाल्चोकवासीहरूलाई चाहिँ यो ठाउँ चाहिँ बब्बालै है। अब छेउमा जाउँ न, झन् बबाल दिन्छ अब। हो ल, यो कुन झरना भन्दाखेरि जलजले झरना सिन्धुपाल्चोकको। हाल नाम चाहिँ अहिले यसको महभिर भनेर चिन्दै आएको छ। भिर मौरी रहेछ यतातिर। हामी बाबुले पछाडिबाट भिड खिचिरहेको छ मेरो, कतिको क्लियर आएको छ छैन है। आम्बो बाबु भिड खिचिरहेको छ नि दामी है। मान्छे त के दामी हुन्छ, झरना ठाउँै दामी के। यो चौर पनि देखाइँदैन, दामी छ बाबु। ल यतिको चाहिँ गराइ हो, यतिको ठाउँ चाहिँ बनाएको हो। हेर त झरना।
कहाँको झरना निक्लियो?
जलजले महावीर झरना सिन्धुपाल्चोकको। कस्तो लाग्यो यो ठाउँ चाहिँ तपाईँलाई?
एकदम एकदम राम्रो लाग्यो, तर पानी चाहिँ थोरै कम भएको कारणले
पढ्नु चाहिँ पानी कम, योभन्दा ठुलो नै हुनसक्छ होला है, ठुलो पानी पऱ्यो भने।
पानी पऱ्यो भने त अलिक ठुलो हुन्छ, तर पानी आयो भने त एकदम बब्बाल मजा आउँछ यहाँ आयो भने त।
ठिक छ, ठिक छ। त्यहाँ बाहुबली टाइपको पनि रहेछ, त्यहाँ देख्न सक्नुहुन्छ है। ओ कृष्ण,
हेलो
वाट्सअप, बबाल छ। ल फाइनली हामी बेच्यो पोहोर हामी कतिवटा झरना गयो ल भन्नु त, नगर्ने पनि ल।
महावीर पोहोर हामी चारवटा पाँचवटा
लौके गयो है, लौके, तिनधारे अनि सुरसिङ, अर्को
अर्को त्यही तिनवटा, अनि त्यही तिनवटा हो।
यो
अनि उता रसुवाको
कहाँ ए मैलुङ झरना पनि गएको छ है।
मैलुङ झर्ना पनि गयो। लास्ट हाम्रो चाहिँ इन्डिङ दिएको थियो।
यो वर्ष फेरि सिन्धुपाल्चोकको जलजले महावीर झरना है।
यसपालिकै स्टार्टिङ चाहिँ सिन्धुपाल्चोकको महावीर
यहाँतिर मह रहेछ क्या, महको चाक के के रहेछ त्यो भएर नाम।
भिरमौरी
हामी त आयो है साथीहरू, तपाईँहरू चाहिँ आउने कि नआउने भन्ने कुरो छ। यहाँ झरनाहरू कुनै पनि राम्रो नराम्रो नहुने रहेछ है। कुनै पनि झरनामा पुग्नुहोस्, त्यही झरना बेस्ट लाग्ने रहेछ। जति आज यो 3-4 घन्टा लगाएर भएर आयो, बबाल लाग्यो। ल हेर्नुहोस्, पानी पऱ्यो, बबालै पानी पऱ्यो यार, ल खाएर यार पानीले भने जति चित्त बुझ्दो फोटोहरू खिच्न पाएन, केही छैन, जति खिच्यो त्यतिमा सन्तुष्ट मानिन्छ है हामी चाहिँ। बाबु खतम हो त यार।
ए ठिकै छ एकदम।
ठिक छ, घर जा भने क्या चाँडो यो। बबाल छ। आइच या पोज है पोज, म्यानको पोज बबाल हुन्छ फेरि, केटाहरू फिदा हुन्छ नि केटीहरू फेरि। आइच ब्याक टु होम। लगभग कति बज्यो? ठ्याक्कै 5 बजे 3 मिनट गएछ। अब 5 6 7 8 9 9 बजीतिर पुग्छ हामी। ल काठमाडौँ सरासरी जान्छौँ हामी। केटाहरू छ यहाँ, चौथरीकै केटाहरू। ल यो पालिको झरनाको सुरुवात त गरियो, तर झरनामा सर्सिङमा जसरी नै पानी पऱ्यो क्या है, देख्न सक्नुहुन्छ झरना बबाल छ। अब हामी लगभग 5 बजिसक्यो, 5 बजे भएर चाहिँ अब घर जाँदैछु। मेरो बाइक हालत हेर न यहाँ,